सबैजनालाई जय मसीह। म आज फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु परमप्रभुको दिनको यो एपिसोडमा। तपाईहरु कस्तो हुनुहुन्छ? म विश्वास गर्छु तपाईहरु एकदमै असल हुनुहुन्छ, तपाई स्वस्थ हुनुहुन्छ अनि तपाई हुर्कँदै हुनुहुन्छ। जब पनि हुर्किन्छौँ हामी, हुर्किनु भन्ने प्रक्रिया कोही कोही बेला दुःखदायी हुन्छ। परमेश्वरको वचन पहिलो इतिहास 4:10 पदमा याबेसले यसरी प्रार्थना गरेको छ, हे परमप्रभु मेरो पाललाई तन्काइदिनुहोस्, मेरो इलाकालाई बढाइदिनुहोस् अनि मलाई कुनै पनि चोटले नदुखोस्, तपाईँको आशिषको हात म माथि परोस् र मलाई दुष्टदेखि जोगाइदिनुहोस्। त्यो प्रार्थनामा नि एउटा कुरा हेर्नुहोस् त, उसले के भनेको छ भने नि, प्रभु जब मेरो पाल तन्किँदै गरेको हुन्छ त्यति बेला मलाई दुख्छ। तन्किने प्रक्रिया चाहिँ नि दुख्छ। नानीहरू हुँदै गर्दाखेरि जब त्यो नानी किशोर अवस्थामा पुग्छ, एउटा सर्टेन उमेरमा पुगेपछि त्यो नानीको हड्डी दुखेको जस्तै हुन्छ हुर्किँदै गर्दाखेरि, किनभने नि त्यो स्ट्रेच हुँदै गरेको हुन्छ, तन्किँदै गरेको हुन्छ। अनि त्यो चाहिँ अलिकति हुर्किने प्रक्रिया पनि हो। अनि हुर्किने प्रक्रिया चाहिँ कोही कोही बेला दुःखदायी हुन्छ। तर जब हामी हुर्किनलाई तयारी हुन्छौँ, परमेश्वरले त्यो ठाउँमा वृद्धिलाई ल्याउनुहुन्छ। जब हुर्किने प्रक्रियाभित्र हुन्छौँ हामी, परमेश्वरले त्यो ठाउँमा वृद्धिलाई ल्याउनुहुन्छ। याबेजले यो कुरालाई बुझेको थियो। याबेजको जीवनलाई तपाईँले हेर्नुभयो भने याबेज जब जन्मेको थियो उसको घरमा दुःख थियो अनि उसको नाउँले नै बताउँछ कि ऊ चाहिँ एकदमै दुःखमा हुर्किएको एउटा वेदनाको पुत्र भनिकन हामी उसलाई चिन्न सक्छौँ। अथवा उसको नाम त्यस्तो आशिषित नाम थिएन, तर उसले त्यो नाममा बस्ने चुनाव गरेन, उसले त्यो परिस्थितिमा बस्ने चुनाव गरेन। हाम्रो चुनाव यति साह्रो महत्त्वपूर्ण छ। आज जस्तै तपाईँले यो वचनलाई सिक्दै हुनुहुन्छ, तपाईँ यो एपिसोडलाई हेर्दै हुनुहुन्छ, तपाईँ कतिजना वेदनामा हुनुहुन्छ, न त्यो वेदनाको ठाउँमा नबस्नुहोस्, टकटकाइदिनुहोस्। बाइबलले भन्छ सबै असन्तुष्टतालाई मनबाट टकटकाइदे। टकटकाउनु सक्छ। त्यो चाहिँ नि हाम्रो शरीरमा यसो धुलो जस्तै बसिरहेको हुन्छ। धुलो लागेको कुरालाई चाहिँ हामी यसरी टकटकाउँछौँ, धुलोलाई टकटकाउँछौँ अनि हाम्रो वस्त्र के हुन्छ? सफा हुन्छ। त्यो धुलो त हो, धुलो जाइहाल्छ नि। कोही कोही बेला असन्तुष्टता पनि त्यसरी बसिरहेको हुन्छ अनि त्यो असन्तुष्टताको धुलोमा शैतानले हामीलाई के के भन्छ, तँ काम नलाग्ने छस्, तेरो जीवनको आशा छैन, तेरो जीवन सकियो, विभिन्न इत्यादि कुरा। अनि त्यो धुलो आएर बसेको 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 गर्न दिन्छौँ। तर बाइबलले भन्छ त्यो सबै तैँले टकटकाइदे। जब हाम्रो जीवनबाट त्यसलाई टकटकाउँछौँ, हामी साँच्चै नै फेरि पनि हामी ताजा हुन्छौँ। जब हामी टकटकाउँछौँ, यति बेला पनि तपाईँ कतिजनाले हेरिराख्नु भएको छ, टकटकाउनुहोस् आफ्नो जीवनको विचारको धुलोलाई टकटकाउनुहोस्, टकटकाउनुहोस्। तपाईँलाई के के भनेर धुलो लागेको छ नि, टकटकाउनुहोस्। तपाईँलाई दोषको धुलो लागेको छ, टकटकाउनुहोस्, नबस्नुहोस् त्यहाँबाट। तपाईँकोमा छ नि क्षमता, तपाईँले टकटकाउनु सक्नुहुन्छ। याबेजले नि के गर्यो, उसलाई पनि थुप्रो के के दोष आरोप लागेको थियो, उसले टकटकाइदियो, उनले टकटकाइदियो अनि उसले उठिकन प्रार्थना गर्यो। तपाईँले नि पहिलो इतिहास 4 अध्यायलाई पढ्नु भने नि यति साह्रो अचम्मको अध्याय छ। किनभने नि त्यो पहिलो इतिहास 4 अध्यायमा आइन्जेलसम्म नि कुनै कुन चाहिँ राजा कुनै के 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 केसको कुरा गर्दै गर्दाखेरि अचानक एउटा केटाको कुरा गरेको छ, याबेजको। अनि म छक्कै पर्छु जब पनि म त्यो खण्डमा जान्छु बाइबलमा, मलाई मजा लाग्छ। किनभने त्योभन्दा अगाडि कुनै कुन चाहिँ राजा कुनै के अरे कुनै के, त्यसको फेरि याबेजको कुरा गरिसकेर फेरि त्यही अघिकै पुरानो गफ गरेको छ है। किन चाहिँ याबेजको कुरा अचानक बाइबलमा आयो भन्दाखेरि नि, किनभने याबेजले जुन चाहिँ प्रार्थना गर्यो नि, त्यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना थियो। त्यो प्रार्थना चाहिँ स्वर्गमा पुग्यो। संसारमा हुँदै गरेको घटनालाई पनि प्रभुले एकैछिन एकैछिन रोक, यहाँ एउटा शक्तिशाली कुरा गर्ने व्यक्तिलाई म देख्दैछु भनेकन प्रभुले भन्नुभयो। अनि त्यो वचन चाहिँ नि त्यहाँ लेखियो। सो त्यस्तै प्रकारले संसारमा के के घटनाहरू घट्दैछ, त्यो घटनाको बिचमा त्यो घटनाको धुलोले तपाईँलाई छोपिरहेको छ होला, आज टकटकाइदिनुहोस् अनि याबेसले जस्तै प्रार्थना गर्नुहोस्, प्रभु मेरो इलाका तन्काइदिनुहोस्, मेरो इलाका तन्काइदिनुहोस्, मलाई चोटले नदुखोस्, मलाई चोटले नदुखोस् भन्नुहोस् त तपाईँहरू सबैजनाले, मलाई चोटले नदुखोस् भन्नुहोस्। जोडले भन्नुहोस्, फेरि एकपल्ट भन्नुहोस्, मलाई चोटले नदुखोस्। हाँस्नुहोस्, किनभने परमप्रभुको आनन्द चाहिँ हाम्रो बल हो। धेरैपल्ट नि हामी एउटै चोटमा खुम्चेर बसिरहन्छौँ, तर त्यस ठाउँमा नबस्नुहोस्, किनभने परमेश्वरले चाहिँ हामीलाई त्योभन्दा ठुलो कुराको लागि बोलाउनु भएको छ। हामी तयारी हुँदैछौँ, हामी तयारी हुँदैछौँ के कुराको लागि भने नि, त्यो परमेश्वरको त्यो अचम्मको राज्यमा, जुन राज्यमा चाहिँ हामी यीशु ख्रीष्टसँग 1000 वर्ष राज्य गर्छौँ, त्यो राज्यको लागि हामी तयारी हुँदैछौँ। त्यसले गर्दाखेरि यो राज्यमा घट्दै गरेको कुराले तपाईँलाई किन अशान्ति बनाउने? त्यहाँ त्योभन्दा ठुलो छ।
त्योभन्दा ठुलो छ। पावलले के भनेको छ याद छ तपाईँलाई? फिलिपी 3 अध्यायमा भनेको छ, म पुरानो अतीतको कुराहरूलाई छोडेर चाहिँ म नयाँ काम गर्नतर्फ लम्किन्छु। पावलले जानेको थियो यो कुरालाई, ऊ लम्किन सक्यो, ऊ लम्किन सक्यो। ऊ लम्किँदै गर्दाखेरि उसले के भन्यो, यीशु ख्रीष्टलाई हासिल गरौँ भनेर चाहिँ मैले अघि जति पनि कुराहरू जीवनमा हासिल गरेको थिएँ त्यो सबैलाई चाहिँ मैले व्यर्थको ठाने, त्यो सबैलाई चाहिँ मेरो लागि हानिको जस्तै ठाने, त्यो चाहिँ मेरो लागि कुनै पनि बेफाइदाको कुरा भनिकन मैले ठाने भनिकन उसले भनेको छ। लम्किनु भन्ने कुरा चाहिँ त्यो हो। अनि परमेश्वरले तपाईँ अनि मलाई त्यसरी नै लम्किनुलाई बोलाउँदै हुनुहुन्छ। हामी लम्किनु सक्छौँ प्रभुको कुरामा। जसै हामीले यो कुरालाई हेर्दैछौँ, अस्तिको हप्ता पनि हामीले त्यो रेसित भन्ने शब्दलाई हेरेको हेरेको छौँ, अड्केको अड्केको छ है। किन अड्केको, किन तपाईँलाई त्यो शब्दलाई यति बेसी अध्ययन गराएको भन्दाखेरि चाहिँ, किनभने तपाईँले यो पर्सपेक्टिभबाट, यो आयामबाट नि तपाईँले परमेश्वरको वचनलाई पढ्नु भयो भने तपाईँको वचन पढ्ने डल्लै आयाम नै बदलिन्छ। जब मैले बाइबललाई यसरी अध्ययन गर्न थालेँ, बाइबल त मेरो लागि यति साह्रो नयाँ भयो। एभ्री टाइम म बाइबल पढ्दाखेरि नि यति साह्रो एक्साइटेड हुन्छु, वाउ प्रभु, वाउ तपाईँले कस्तो कुराहरू लेख्नु भएको छ, वाउ। एभ्री टाइम परमेश्वरको कुरालाई देखेर अवाक चकित बन्छु, किनभने त्यहाँभित्र चाहिँ परमेश्वरले गहिरो रहस्यहरूलाई राख्नुभएको छ। र हामी सिन भन्ने शब्दलाई हेर्दै थियौँ। अनि सिन भन्ने शब्दलाई अस्तिको सप्ताह मैले तपाईँलाई डल्लै अध्ययन गर्न सकाएन, किनभने हाम्रो गर्दा गर्दै यहाँ समय बितिहाल्छ, 20 मिनट भइहाल्छ। पर बस्ने भाइले मलाई समय भयो भनेर झन्डा हल्लाउनु थालिहाल्छ है। अनि त्यो झन्डा हल्लाउनु थालेपछि मैले मेरो यो भनाइलाई यतिमै रोक्नुपर्ने हुन्छ। तर आज म फेरि त्यहीँदेखि नै सुरु गर्न चाहन्छु। अस्ति मैले तपाईँलाई के सिकाउँदै थिएँ भन्दाखेरि चाहिँ, परमेश्वरले जब संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, रेसिट भन्दै थियो, त्यहाँभित्र सिन भन्ने शब्द थियो। सिन भनेको चाहिँ यस्तो हाँगा छ, अनि एकपट्टिको हाँगामा चाहिँ के छ, दया र करुणा छ। तर अर्कोपट्टिको हाँगामा चाहिँ के छ फेरि, धार्मिकता र सत्यता छ। सो दया र करुणा पनि छ एकपट्टि, तर धार्मिकता र सत्यता। यीशु ख्रीष्टको जीवनमा नि हामीले हेऱ्यो भने यीशु ख्रीष्टले हरेकपल्ट काम गर्नु हुँदाखेरि उहाँ दयाले भरिनुहुन्थ्यो, उहाँ दयाले भरिनुहुन्थ्यो। यीशु ख्रीष्टको हेर्ने नजरिया तपाईँ अनि मेरो भन्दाखेरि अति नै भिन्दै थियो। उहाँ दयाले भरिनुहुन्थ्यो। जब उहाँ, बाइबलले भन्छ, जब उहाँ भिडलाई देखेर टिठ्याउनुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्यो उहाँ टिठ्याउनु, उहाँ दया र करुणाले भरिँदाखेरि चाहिँ मान्छेको जीवनमा चङ्गाइ आउँथ्यो। दया र करुणा नि याद राख्नुहोस्, त्यो चाहिँ नि चङ्गाइको ठुलो हतियार हो। दया गर्नु र करुणा देखाउनु चाहिँ चङ्गाइको ठुलो हतियार हो। जब हामी दया र करुणा देखाउँछौँ नि, हामी भित्रबाट एउटा आँसु फुटेर निस्किन्छ, अनि त्यो आँसु चाहिँ परमेश्वरको अगाडि एउटा शक्तिशाली प्रार्थना भइकन जान्छ। परमेश्वरको वचन हिब्रू 5:7 अनि 8 पदमा के भनेर लेखेको छ भन्दाखेरि नि, यीशु ख्रीष्टले आफ्नो शरीरको दिनमा उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेसँग उहाँले चर्को स्वर अनि आवाजमा उहाँले रुवाई अनि क्रन्दनको साथ प्रार्थना गर्नुभयो। अनि बाइबलले भन्छ उहाँको त्यही भक्तिको भयले गर्दाखेरि चाहिँ उहाँको प्रार्थनाको सुनवाई भयो। अब यीशु ख्रीष्टलाई चाहिँ मृत्युबाट किन बाँच्नु पर्ने थियो? उहाँ त मर्नुलाई नै आउनुभएको थियो एउटा कुरा। अनि किन चाहिँ उहाँले चाहिँ पितासँग चाहिँ मृत्युबाट बचाइदिनुहोस् भनिकन प्रार्थना गर्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो प्रार्थना चाहिँ तपाईँ अनि मेरो लागि थियो। त्यो प्रार्थना चाहिँ उहाँले हाम्रो लागि गर्नुभएको थियो, किनभने उहाँ दयाले भरिनुहुन्थ्यो। हरेकपल्ट हामीलाई देख्ने बित्तिकै, मानव जातिलाई देख्ने बित्तिकै अनि उहाँ पिताकोमा जानुहुन्थ्यो, अनि उहाँले आफ्नो शरीरको दिनमा रुई कराइकन दया अनि करुणामा प्रार्थना गर्नुहुन्थ्यो। अनि जब उहाँले त्यो प्रार्थना गर्नुहुन्थ्यो नि, त्यो प्रार्थनाले चाहिँ अचम्मको काम हुन्थ्यो, अचम्मको छुटकारा हुन्थ्यो त्यो दया अनि करुणाको प्रार्थनाले चाहिँ। अनि हामी के देख्छौँ भन्दाखेरि यीशु ख्रीष्टको जीवनमा त्यो भएको कारणले गर्दाखेरि यीशु ख्रीष्टको जीवनबाट मिराकल्स हुन्थ्यो, यीशु ख्रीष्टको जीवनबाट आश्चर्य काम हुन्थ्यो। यीशु ख्रीष्टको वस्त्रलाई छुँदाखेरि मान्छेहरू निको हुन्थ्यो, यीशु ख्रीष्टले मान्छेलाई छुँदाखेरि जाति हुन्थ्यो। कतिजना त हिँड्दा हिँड्दै जाति हुन्थ्यो। यीशु ख्रीष्ट त्यो बाटो हिँड्दै हिँड्दै बाइबलले के भनेको छ भने, यूहन्नाको किताबले भनेको छ, यीशु ख्रीष्टले गर्नुभएको सबै कुराहरू यहाँ लेखिएन। यदि त्यो लेखिनु हो भने चाहिँ संसारभरि भएको किताबमा पनि उहाँले गर्नुभएको कुरा अटाउन सक्ने थिएन। यति विघ्न उहाँले काम गर्नुभयो। जब उहाँले भिडलाई भोकाएको देख्नुहुन्थ्यो, उहाँ दयाले भरिनुहुन्थ्यो। जब उहाँले रोगी बिरामीलाई देख्नुहुन्थ्यो, उहाँ दयाले भरिनुहुन्थ्यो। जब पनि प्रभुले कुनै मान्छेलाई असहाय अवस्थामा देख्नुहुन्थ्यो, उहाँ दयाले भरिनुहुन्थ्यो। दया र करुणाले चाहिँ जहिले पनि चङ्गाई ल्याउँछ। चङ्गाई चाहिँ नि वरदानभन्दा पनि ठुलो चाहिँ वास्तवमा फल हो। म तपाईँलाई आज एउटा रहस्य बताउँदैछु। यो रहस्यलाई तपाईँले यो कुरालाई याद राख्नुहोस्। चङ्गाईको वरदान भनेको न धेरैजना मान्छेले भन्छ, अनि चङ्गाईको वरदानमा चाहिँ थुप्रोजना मान्छेहरू फोकस छ। किनभने हुनु पनि हो नि त है, तपाईँले हात राखेर जब प्रार्थना गरिदिने क्यान्सर जाति भने त हामी फेमस हुन्छौँ। हामी फेमस हुनुको लागि त गर्दैनौँ काम, तर भए पनि हामीलाई फेमस भएको त मनपर्छ फेरि है, त्यसलाई हामी झुट बोल्न सक्दैनौँ होइन र भन्नुहोस् त। मनपर्छ नि हामीलाई, नाम चलेको मनपर्छ नि, मनपर्छ हामीलाई। मनभित्रको भित्र एउटा काहीँ न काहीँ त एउटा इच्छा छ, हामीलाई मन पराएको मनपर्छ। तर यदि त्यो वरदान मात्रै हो भने चाहिँ त्यो वरदानले चाहिँ हामीलाई के बनाउँछ? हामीलाई घमण्डी बनाउँछ, घमण्डी बनाउँछ। बाइबलले के भनेको छ भने नि, ज्ञानले चाहिँ घमण्ड बढाउँछ, ज्ञानले चाहिँ, तर प्रेमले चाहिँ के गर्छ भन्दाखेरि नि भलाइ गर्छ, प्रेमले चाहिँ भलाइ गर्छ। सो खासमा चाहिँ चङ्गाई चाहिँ वरदान होइन, चङ्गाई चाहिँ फल हो। वरदानलाई गिफ्ट भन्छ अनि फललाई चाहिँ फ्रुट हो। अनि परमेश्वरले चाहिँ नि हाम्रो जीवनमा गिफ्टिङ पनि दिनुभएको छ, फल पनि दिनुभएको छ, अनि परमेश्वरले हाम्रो जीवनमा वरदान पनि दिनुहुन्छ। तर कतिजना मान्छेलाई चाहिँ चङ्गाईको वरदान दिनुहोस् प्रभु, मलाई चङ्गाईको वरदान दिनुहोस्। चङ्गाईको वरदान यति साह्रो सजिलो छ। तपाईँले नि प्रभुको दयालाई माग्नुहोस्, प्रभुको करुणालाई माग्नुहोस्। प्रभु तपाईँ जस्तो दयावन्त हुनुहुन्छ, तपाईँ जस्तो करुणामय हुनुहुन्छ, मलाई पनि त्यस्तै हुनमा सहायता गर्नुहोस् भन्नुहोस् त। पवित्र आत्मालाई भन्नुहोस्, यीशु ख्रीष्टको आँसु मलाई पनि दिनुहोस् भन्नुहोस् त। त्यो चाहिँ यति साह्रो ठुलो चङ्गाई हुन्छ। त्यसबाट चाहिँ तपाईँकोमा वरदानले गरेको चङ्गाई, तपाईँले आज प्रार्थना गरेर जाति बनाउनु भयो, वरदानले गरेको चङ्गाई चाहिँ भोलिको दिन त्यो रोग फर्केर आउन सक्छ। तर नि तपाईँले फलबाट चङ्गाई गर्नुभएको छ भने चाहिँ नि त्यो चाहिँ के हुन्छ, उनीहरूमा त्यो चङ्गाई रहिरहन्छ। किनभने तपाईँले चाहिँ तपाईँकोमा भएको गिफ्टिङले होइन, तपाईँकोमा भएको फ्रुटलाई चलाउनु भयो। अनि परमेश्वरले पनि अन्तमा गएर चाहिँ के खोज्नुहुन्छ भन्दाखेरि चाहिँ फल खोज्नुहुन्छ। जब हामी इजिकेल 47 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा खोलाको विषयमा वर्णन गरेको छ। अनि त्यो खोलाको दाहिने अनि देब्रेपट्टि त्यहाँ चाहिँ बाह्रै मासै फल्ने रुखहरू थियो। अनि त्यसको पातमा चाहिँ बाइबलले भन्छ त्यहाँ आरोग्यता थियो। त्यो फल यति साह्रो शक्तिशाली छ, त्यसको पातधरिमा पनि चङ्गाई छ। सो धेरैपल्ट हामीले कुरा नबुझ्दाखेरि चाहिँ हामी गिफ्टको पछाडि मलाई पनि प्रभु त्यो मान्छे जस्तो गिफ्ट दिनुहोस्, नराम्रो कुरा होइन, किनभने गिफ्टले ठुलो काम हुन्छ, तर फलले चाहिँ नि अनन्तको काम हुन्छ। फल चाहिँ अनन्तसम्म पनि पछ्याएर जान्छ मान्छेलाई। गिफ्टिङ चाहिँ, वरदान चाहिँ यो पृथ्वीसम्म मात्रै रहन्छ। सो आज म तपाईँलाई एन्करेज गर्छु, प्रभुसँग हिँड्दै हुनुहुन्छ, तपाईँ गिफ्टिङमा मात्रै फोकस नहुनुहोस्। बाइबलले भनेको छ पहिलो कोरिन्थी 1:7 पदमा भनेको छ, यीशु ख्रीष्टको प्रकाशमा चाहिँ तिमीहरूलाई कुनै पनि वरदानको अभाव हुँदैन भनेको छ। तर फल चाहिँ प्रभुले हामीले फलाउनु पर्ने हुन्छ। सो जब हामी प्रभुलाई यो दयाको आत्मा, करुणाको आत्मा माग्छौँ नि, हाम्रो जीवनबाट चङ्गाई आउँछ। अनि त्यो चङ्गाई चाहिँ ठुलो, त्यो चङ्गाई चाहिँ संसारले पर्खिरहेको छ। सो एकपट्टि दया र करुणा छ है यो सिन भन्दै गर्दाखेरि, तर अर्कोपट्टि चाहिँ फेरि धार्मिकता र इन्साफ पनि छ। सो एक दिन यीशु ख्रीष्ट नि यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभयो। अनि यरूशलेमको मन्दिरमा प्रवेश गर्दाखेरि चाहिँ त्यो मन्दिर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, यो यरूशलेमको मन्दिर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, यो मन्दिर चाहिँ सोलोमन राजाले बनाएको मन्दिर चाहिँ तीनवटा भागमा विभाजित थियो। बाहिरी चोक, आउटर कोर्ट भन्छ त्यसलाई, त्यसको बादमा पवित्र स्थान, अनि त्यसको बादमा महापवित्र स्थान। मतलब त्यसको बिचमा के के थुप्रो अरू कुराहरू पनि छ, तर विशेष गरेको चाहिँ यो तीन भागमा बाँटिएको थियो। अनि यो बाहिरी चोकमा चाहिँ को बस्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ गैर यहुदीहरू, जसलाई चाहिँ अन्य जाति भनिकन चिन्छ, जसमा तपाईँ अनि म हामी पनि त्यही क्याटेगोरीमै आउँथ्यौँ। अनि अन्धाहरू, लुला लङ्गडाहरू अनि विधवीहरू, टुराटुरीहरू चाहिँ त्यो ठाउँमा बस्थ्यो। अनि त्यसको बादमा पवित्र स्थानभित्र चाहिँ पुजारीहरू जान्थ्यो अनि महापवित्र स्थानभित्र चाहिँ महापुजारी जान्थ्यो। यीशु ख्रीष्ट एक दिन मन्दिरमा जाँदै गर्नु हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो बाहिरी चोकमा चाहिँ के भइरहेको थियो भन्दाखेरि पुरा किनबेच भइरहेको थियो। पुरा किन्दै थियो, ढुकुर किन्दै थियो, परेवा किन्दै थियो, त्यहाँ भएको पशुहरू किन्दै थियो, अनि त्यहाँ रचेकीहरू साट्दै थियो, टेबलहरू राखेर पुरा मनी एक्सचेन्ज भइरहेको थियो। अनि प्रभुले आइकन त्यो टेबलहरूलाई पल्टाइदिनु भयो। अब त्यो मन्दिरमा वास्तवमा त्यो कुराहरूको पनि आवश्यकता थियो, त्यो ढुकुरको पनि आवश्यकता थियो, त्यो परेवाको पनि आवश्यकता थियो, त्यो बलिदानको पाठाहरूको पनि आवश्यकता थियो। तर किन चाहिँ प्रभुले टेबल पल्टाइदिनु भयो भन्दाखेरि चाहिँ, किनभने त्यो टेबल चाहिँ बाहिरी चोकमा थियो, त्यो टेबल चाहिँ बाहिरी चोकमा राखेको थियो। हाम्रो नजरले चाहिँ तपाईँ अनि मेरो नजरले चाहिँ सबैभन्दा मन्दिरको महत्त्वपूर्ण ठाउँ चाहिँ पवित्र स्थान अनि महापवित्र स्थान छ। तर परमेश्वरको नजरमा चाहिँ नि, परमेश्वरको नजर चाहिँ सबैजना कहाँ पुग्छ। परमेश्वरले कसैलाई पनि छुट्याउनुहुन्न। लुकाको किताब 16 अध्यायमा यसो भनेर लेखेको छ, परमेश्वरले चाहिँ धन्यवादी र अधन्यवादी सबैजनामाथि नै दया देखाउनुहुन्छ। उहाँले कहिले पनि दया देखाउनु बन्द गर्नुहुन्न। अनि यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यो बाहिरी चोकमा जब यो उनीहरूले उनीहरूको दोकान थापेको थियो, जब उनीहरूको त्यो साँठगाँठ हुने उनीहरूको पसलहरू थापेको थियो, त्यो पसलले गर्दाखेरि चाहिँ मानिसहरू के भइरहेको थियो, त्यो अन्धा लङ्गडा लुलाहरू चाहिँ के भएको थियो, उनीहरू त्यो मन्दिरमा आउनै सक्दैन थियो। उनीहरूलाई चङ्गाइ चाहिएको थियो। जब पनि उनीहरू मन्दिरमा आउँथ्यो उनीहरू निको हुन्थ्यो, उनीहरूले चङ्गाइ पाउँथ्यो, उनीहरूले भोजन पाउँथ्यो। मानिसहरू आउँथ्यो त्यो ठाउँमा, भेटीहरू लिएर आउँदाखेरि उनीहरूले पनि त्यो भेटीको केही हिस्सा पाउँथ्यो। अनि त्यो हिस्सा पाउँथ्यो अनि उनीहरू त्यो ठाउँबाट फर्केर जाँदाखेरि प्रभुलाई प्रशंसा गर्दै जान्थ्यो। तर त्यो सबै ठाउँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले आफ्नो पसललाई थापेको थियो। आज यस्तै प्रकारले हामी धेरैपल्ट हामीले हाम्रो जीवनमा, तपाईँको बारेमा भन्न सक्दिनँ, मेरो बारेमा मैले हेर्दै गर्दाखेरि म धेरैपल्ट मेरो जीवनको त्यो ठाउँहरूमा मैले पसल लगाइराखेको हुन्छु। सायद तपाईँ पनि म जस्तै व्यक्ति हुनुहुन्छ होला। अनि प्रभुले चाहिँ नि त्यो ठाउँमा चाहिँ हामी यो भन्छौँ नि, त्यत्रो गरिबलाई, त्यत्रो दुःखीलाई उहाँले दया देखाउनुहुन्थ्यो, करुणा देखाउनुहुन्थ्यो नि, किन त्यो पसल खोल्ने साहुकारहरूलाई चाहिँ किन साहुलाई चाहिँ देखाएन त? दया त उनीहरूलाई पनि देखाउनु पर्ने थियो त। हाम्रो सोच चाहिँ जहिले पनि कने हुन्छ। अब मैले अघि भने नि, त्यो सिन भन्ने शब्दभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ दया र करुणा छ एकपट्टि भने चाहिँ अर्कोपट्टि चाहिँ इन्साफ र धार्मिकता पनि छ नि त फेरि। अनि परमेश्वरको इन्साफ र सत्यता छ, सत्यता अथवा धार्मिकता छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ फेरि धार्मिकतामा न्याय पनि गर्नुहुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 97:2 पदले यसरी भन्छ कि परमेश्वरको सिंहासन चाहिँ धार्मिकता र सत्यतामा स्थापित भएको छ। परमेश्वरको सिंहासन आफै नै धार्मिकता र सत्यता स्थापित भएको छ। त्यो परमेश्वरको सिंहासनको जुन खुट्टाहरू छ अथवा त्यसको जुन त्यसलाई थाम्ने त्यसको जुन जग छ, एकपट्टि धार्मिकता छ, अर्कोपट्टि इन्साफ छ, अनि सत्यता छ एकपट्टि, अनि अर्कोपट्टि हामी के देख्छौँ भने करुणा छ, एकपट्टि दया छ। सो हामी यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यो कुरा संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि चाहिँ त्यो कुराहरूलाई पनि परमेश्वरले अघिबाट नै तय गरेर राख्नु भएको थियो। सो तपाईँ अनि म यदि हामी परमेश्वरको स्तरमा जिउनु हो भने, यदि हामी परमेश्वरले ठहराउनु भएको स्तरमा जिउनु हो भने चाहिँ हामीले हाम्रो जीवनमा यो कुरालाई स्थापित गर्न जरुरी छ। किनभने जब हामी यो कुरालाई स्थापित गर्छौँ हाम्रो जीवनमा, तब परमेश्वरको धार्मिकता, परमेश्वरको सत्यता, परमेश्वरको करुणा, परमेश्वरको दयालाई हामीले बुझ्न सक्छौँ। होइन भने चाहिँ हामीले एकपट्टि मात्रै, एकैपट्टि मात्रै हामी हेर्ने गर्छौँ। मैले तपाईँलाई अस्ति उदाहरण दिँदै थिएँ, यदि हामी चाहिँ दया र करुणा मात्रै हो भने चाहिँ हामीले प्रेमको परिभाषा पनि बुझ्दैनौँ। मैले मेरो आफ्नै उदाहरण दिँदै थिएँ, म विवाहित व्यक्तिले अर्को स्त्रीसँग प्रेम गर्न थाल्दाखेरि चाहिँ म भन्छु मैले उसलाई दया र करुणा देखाएको। तर यदि मैले परमेश्वरको इन्साफ र सत्यतालाई बुझेको छु भने मलाई त्यो इन्साफ र सत्यताले भन्छ, होइन, तँ चाहिँ एउटा विवाहको करारभित्र तेरो पत्नीसँग बाँधिएको व्यक्ति हो, त्यसले गर्दाखेरि तैँले यहाँ इन्साफ र धार्मिकतालाई, सत्यतालाई तैँले स्थापित गर्न जरुरी छ। जब त्यो कुरालाई हामी हेर्छौँ नि, तब हाम्रो जीवन, हाम्रो परिवार चाहिँ सुखद भएर जान्छ। किन हामी फेल हुन्छौँ, किन हाम्रो जीवनमा हामी असफल हुन्छौँ, किन हामी हाम्रो जीवनमा लड्छौँ भन्दाखेरि चाहिँ त्यो यसै कारणले गर्दा हो, किनभने हामीले परमेश्वरको त्यो आयामलाई बुझ्न सक्दैनौँ। अनि कतिजनाले के गर्छ, ओ grace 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 grace, कतिजनाले फेरि जजमेन्ट जजमेन्ट जजमेन्ट, अनि त्यो दुईवटा कहिले पनि सँगै आउँदैन। भजन सङ्ग्रह 85:10 पदले यसरी भन्छ, म तपाईँको लागि पढ्न चाहन्छु। भजन सङ्ग्रह 85:10, कृपा र सत्यता आपसमा मिलेका छन् र धार्मिकता र शान्तिले एक दोस्रोलाई चुम्बन गरेका छन्। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ, कृपा र सत्यता, धार्मिकता र शान्तिले चाहिँ एका दोस्रालाई के गरेको छ, चुम्बन गरेको छ, मिलेको छ, मिलेको छ। त्यो चाहिँ नि कस्तो हो भन्दाखेरि नि इफिसी 6 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ आत्मिक हात हतियार दिएको छ। अनि बाइबलमा भनेको छ सुसमाचारको जुत्ता, अनि के भनेको छ धार्मिकताको छातीपाता। सो यहाँ के गर्दैछ भने नि त्यो कृपा र सत्यता अथवा शान्ति यहाँ भनेको छ, अर्को ठाउँमा भनेको त्यसकै मुनि भनेको छ धार्मिकता र शान्ति पनि भनेको छ। सो त्यो जुत्ता जुन चाहिँ छ त्यो चाहिँ शान्तिको सुसमाचारको है, मिलापको सुसमाचारको जुत्ता हो। अनि यो चाहिँ धार्मिकताको छातीपाता। अनि यो धार्मिकताको छातीपाता मात्रै लगाएर म खाली खुट्टै लडाइँ गर्नु गयो भने चाहिँ मैले लडाइँलाई जित्दिनँ। तर लडाइँ गर्नु हो भने चाहिँ मेरो खुट्टामा जुत्ता हुन पनि जरुरी छ। सो बाइबलले जब भजन सङ्ग्रह 85:10 नक्सा दिएको छ, त्यही नक्सा नै हामीलाई दिएको छ। सो त्यो चाहिँ परमेश्वरको चरित्र हो। जब परमेश्वरले कुनै पनि काम गर्न चाहनुहुन्छ त्यो सबै काममा चाहिँ यो तत्त्वहरू हुन जरुरी छ। म विश्वास गर्छु तपाईँले मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ। तपाईँ कतिजना विवाह गर्न आँट्नु भएको व्यक्ति हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ अब म विवाह गर्छु, मेरो घरलाई बसाल्छु, मेरो परिवारलाई बसाल्छु। अब त्यसलाई बसाल्दै गर्दाखेरि नि तपाईँले यो कुरालाई हेर्नुहोस्, दया र करुणा मात्रै होइन तर इन्साफ र सत्यता, धार्मिकता र इन्साफलाई पनि तपाईँले हेर्न थाल्नुहोस्। जब तपाईँले यो कुरालाई हेर्नुहुन्छ नि तब तपाईँले आफ्नो घरको जगलाई राम्रोसँगले, तपाईँको परिवारको जगलाई असल प्रकारले बसालिराख्नु भएको हुन्छ। होइन भने चाहिँ तपाईँले के गर्नुहुन्छ, खालि दया र करुणामा मात्रै तपाईँलाई मन पर्यो म बिहा गर्छु त्यतिमै मात्रै तपाईँको जीवनलाई सुरु गर्नुहुन्छ, तर तपाईँको जीवन कोल्टे हुन्छ, एकातिर ढल्किन्छ। तर जब तपाईँले नि इन्साफ र सत्यतालाई पनि तपाईँले ल्याउनुहुन्छ त्यति बेला चाहिँ के हुन्छ भने नि त्यसले चाहिँ तपाईँको जीवनलाई सन्तुलित राखिदिन्छ, सन्तुलित हुन्छ त्यो जीवन चाहिँ। अनि त्यो सन्तुलित जीवनमाथि नै तपाईँले जे कुरालाई पनि निर्माण गर्नुहुन्छ नि त्यो चाहिँ बढ्दै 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 जान्छ। तर तपाईँले कने जीवनमा, ढल्केको जीवनमा चाहिँ के कुरा निर्माण गर्नु भने नि त्यसले तपाईँको जीवन झन् ढलाएर ढलेर ढलेर एक दिन के हुन्छ, त्यो जीवन नै पुरा पल्टिन्छ। अनि धेरैजनाको विवाह पल्टेको कारणले गर्दाखेरि, यसै कारणले गर्दाखेरि पल्टेको, धेरैजनाको जीवन भत्केको कारण चाहिँ यही नै हो, किनभने उनीहरूले यो कुरामा आफ्नो विचारलाई राखेको हुँदैन। सो परमेश्वरले संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि नि संसारको एक एकवटा कुरामा त्यो कुरालाई हाल्नुभएको छ। सानोभन्दा सानो अणुमा पनि, एउटा एटममा पनि हामीले हेऱ्यो भने त्यहाँभित्र एउटा सन्तुलन छ। त्यो सन्तुलन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ धार्मिकता र सत्यता, दया र करुणाको सन्तुलन चाहिँ जसमा पनि छ। जुन दिन त्यो सन्तुलन भत्किन्छ नि त्यो दिन चाहिँ सबै कुराहरू भत्किन थाल्छ। अनि हामीले नजान्दाखेरि, हामीले नबुझ्दाखेरि हामी धेरैपल्ट त्यो सन्तुलनलाई बिगारी पठाउँछौँ। म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु कि त्यो सन्तुलन तपाईँको जीवनमा कायम रहोस् भनिकन। तपाईँको जीवन भत्केको छ होला, तपाईँको परिवार भत्केको छ होला, आज आउनुहोस्, तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ एका दुसराको हात समात्नुहोस् अनि तपाईँले एका दुसरालाई सरी भन्नुहोस्, माफ माग्नुहोस् अनि भन्नुहोस् आजदेखि चाहिँ हाम्रो जीवनमा हामी कृपा र करुणा मात्र होइन तर धार्मिकता र सत्यतालाई पनि ल्याऊ। तपाईँको मण्डलीमा ल्याउनुहोस्, तपाईँको युथ मिटिङमा ल्याउनुहोस्। जब तपाईँले यो गर्न थाल्नुहुन्छ नि त्यो चाहिँ वृद्धि हुने ठाउँमा पुग्छ। आउनुहोस् हामी सबैजना मिलिकन यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, तपाईँको अनुग्रहलाई म सबैजनाको जीवनमाथि दावी गर्छु। हे पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु जतिजनाले आज प्रभु यो कार्यक्रमलाई हेरिराख्नु भएको छ उनीहरूको जीवनको सन्तुलनहरू बिग्रेको छ भने जसरी प्रभु तपाईँले संसारलाई सृष्टि गर्नुहुँदाखेरि आदिमा नै प्रभु तपाईँले के के तत्त्वहरूलाई राख्नुभएको थियो भन्ने कुराको ज्ञान हामीलाई यो दिनहरूमा दिइराख्नु भएको छ। अब हाम्रो परिवारमा, हाम्रो घरानामा प्रभु, हाम्रो व्यवसायमा प्रभु, विवाहमा, पवित्र आत्मा सम्बन्धहरूमा त्यो सबै तत्त्वहरूको सन्तुलन फेरि पनि मिलेको होस्। पवित्र आत्मा, तपाईँको वचनले भन्छ जब अभिषेक तिमीहरूमा आउनुहुन्छ, अभिषेकले चाहिँ तिमीहरूलाई सिकाउँछ भन्नुभएको छ। पवित्र आत्मा, तपाईँको अभिषेकले यो एक एकवटा कुरालाई चाहिँ सिकाएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, यो सबै कुराको लागि प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। उहाँहरूको जीवनमा जुन जुन निर्णयहरू लिन आँटेको छ प्रभु, धेरैजनाले प्रभु जीवनको ठुल्ठुलो निर्णयहरू लिन आँटिरहेको छ। पवित्र आत्मा, यो निर्णय लिँदै गर्दाखेरि त्यो सन्तुलनलाई प्रभु राम्रोसँगले कायम राख्नलाई तपाईँको वचन आधारमा प्रभु, जसरी तपाईँले पृथ्वीको जग बसाल्दै गर्नुहुँदाखेरि तपाईँले धार्मिकता र सत्यतालाई प्रभु, इन्साफलाई प्रभु, तपाईँले साँच्चै नै करुणा र कृपालाई प्रभु आज साँच्चै नै सन्तुलित राख्नुभयो, त्यसरी नै यो सन्तुलन एक एकजनाको जीवनमा खोलिएको होस् भनिकन म प्रार्थना गर्छु र प्रभु त्यो आशिषलाई एक एकजनाको जीवनमा खोल्दछु। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। म विश्वास गर्छु तपाईँले हेरिराख्नु भएको यो कार्यक्रमले तपाईँको जीवनमा नयाँ सन्तुलन ल्याउँदैछ भनिकन। अनि तपाईँले अगाडिको एपिसोड्सहरू हेर्नु भएको छैन भने तपाईँले यो एपिसोड्सहरूलाई हामीलाई युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ अनि हाम्रो लिङ्कलाई तपाईँले यहाँ तल देख्दै हुनुहुन्छ। नबिर्सिनुहोस्, तपाईँले यो सेवकाईको लागि प्रार्थना गर्नु, सपोर्ट गर्नु, किनभने यो तपाईँको सेवकाई हो। अनि जगतको अन्तसम्म सुसमाचारलाई पुर्याउने काम जसरी यो सेवकाईले, यो टिभी कार्यक्रमले गरिरहेको छ, तपाईँले यसलाई आशिष दिन जरुरी छ। बाइबलले भन्छ अगमवक्तालाई अगमवक्ताको नाममा ग्रहण गर्नेले चाहिँ अगमवक्ताको आशिष पाउँछ। यहाँ तल तपाईँले यो एड्रेस देख्दै हुनुहुन्छ, कसरी हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको क्षेत्रको नम्बरहरू यहाँ छ, तपाईँको क्षेत्र वरिपरिको ठाउँहरूमा अफिसेसहरू छ, विभिन्न ठाउँहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त हामी तपाईँको लागि प्रार्थना गरिरहेको छौँ, हाम्रो लागि प्रार्थना गर्नु नभुल्नु होला। अनि जबसम्म हामी अर्को सप्ताह भेट्दैनौँ, परमेश्वरले तपाईँ सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, जय मसीह।